नमस्ते, म देवीराम खनाल। जुन रसुवाको तिब्बततर्फबाट हिम पहिरोको ताल फुटेर जुन चाहिने मतलब चाहिने रसुवा हुँदै हैन, के अरे टिमुरे, के अरे स्याप्रुबेसी लगायत हैन त्रिशुली सारा बजार बस्तीदेखि हुँदै हुँदै देवीघाट भन्छ यतातिर चाहिने आएर चाहिने हैन, अब भनौँ न नारायणघाटसम्म चाहिने अथवा त्यो चिज त्यो बाढीको चाहिँ प्रकोप जुन आयो अनायास अप्रत्याशित रूपमा, त्यसले चाहिने धन जनको ठुलो मात्रामा क्षति जुन पुर्याएको छ, यसप्रति प्रथम त यसप्रति म भावविह्वलताका साथ ती के अरे मतलब चाहिँ नि बाढी पीडितहरूबाट पीडितका कारणले ज्यान गुमाएका ती चाहिँ नि मानिसहरूप्रति श्रद्धाञ्जली अर्पण गर्छु र साथसाथै जो के अरे घाइते छन् उनीहरूको स्वास्थ्य लाभको कामना गर्छु र सम्बद्ध पीडित जनहरूप्रति गहिरो भावपूर्ण के अरे समवेदना पनि प्रकट गर्न चाहन्छु। अब के छ भने यस्तो अवस्थामा अहिले मैले सुनिरहेको छु मिडियाहरू इन्डिया, चाइना, संयुक्त राष्ट्रसङ्घ लगायतका ठाउँहरूबाट भोल्युममा अब संयुक्त राष्ट्रसङ्घले त 25 अरब रुपियाँको सहयोग यसमा उद्धारका निम्तिमा उसले घोषणा गरिसकेको अवस्था छ, आउने क्रममा छ। त्यहाँको चाहिँ मतलब अर्थमन्त्रीसँग टेलिफोनिक संवादबाट यो उताबाट प्रतिबद्धता आएको कुरा आएको छ। यसै गरेर अब चाहिँ जस्तो रासोपाले पनि 50 लाख रुपियाँ आफ्नो पार्टीको तर्फबाट उद्धारका निम्तिमा मतलब जाने सहयोगको घोषणा गरे सुन्नमा आएको छ। यसै गरेर सबैले आफ्नो तन मन हैन धन वचन के कहाँ के साथ सपोर्ट र सहयोग गर्न सकिन्छ त्यहाँका चाहिँ प्रभावित बासिन्दाहरूमा को उद्धारका निम्तिमा त्यो चिजमा सबैले अब हरेक पार्टीका मान्छेले यस बेला पार्टी भन्नु छैन, यस बेला खेमा छुट्याउनु छैन, यस बेलामा यो नेपालीहरूमाथि आएको दैवीय विपत्ति हो, त्यसमा सबैको ऐक्यबद्धता सहयोग सद्भावको आवश्यक हुन्छ भन्ने भावनाका साथ सबै भातृ सङ्गठन लगायतका हैन पार्टीहरूका र पार्टीका समेत चाहिँ वास्तविक रूपले चाहिँ त्यहाँ सहयोग के गर्दा हुन्छ भन्नेमा स्वस्फूर्त रूपमा सबैले हातेमालो गर्न, सबैले चाहिँ साथ सपोर्ट गर्नको निम्तिमा म आह्वान पनि गर्न चाहन्छु। एउटा सचेत नागरिकको हिसाबले म यो सबैमा आह्वान पनि गर्न चाहन्छु। र साथसाथै अब यतातिर यसमा अहिले मैले राज्य पक्ष सरकार सत्ताबाट अथवा पार्टीको चाहिँ अथवा उसको देशको प्रधानमन्त्री वर्तमान प्रधानमन्त्री बालेन शाहले यिनी यसमा अत्यन्तै गहिरो तरिकाले इनिसिएसन लिएर अब विपद व्यवस्थापनहरूको चाहिँ मिटिङ राखेर सबै तह र तब्कालाई चाहिँ निर्देशन दिएर सबैले चाहिँ नि आफ्नो आफ्नो क्षेत्रबाट के के निर्वाह गर्न भूमिका पर्छ त्यो सबै चिज बिना कन्जुस्याइ स्वस्फूर्त रूपमा राम्रो तौर तरिकाले जनतालाई राहत हुने किसिमबाट अगाडि बढेर काम गर्नको निम्तिमा निर्णय पनि गरे अवस्था सरकारको त्यो आयो र चाहिँ नि मतलब निर्देशन दिएको अवस्था पनि आयो। र त्यसले पनि के छ भन्दाखेरि सबै क्षेत्र तबकाहरूलाई त्यसबाट प्रभाव परेर उनीहरू चाहिँ नि अब अहिले 12-15वटा त हेलिकप्टरै चाहिँ त्यहाँ परिचालन गरेको पाइयो हिजो। अब भनेपछिलाई त्यसरी सरकारले चासो इनिसिएसन, अब गृहमन्त्रीको त के कुरा गर्नु, जहाँ समस्या पर्छ त्यहाँ गृहमन्त्री छ भन्ने बडा गजबको चाहिँ नेचर रहेछ, पुगेकै देखिन्छ। अब तराईमा चाहिँ हिन्दू मुस्लिमको जस्तो सानोतिनो त्यो भयो, त्यहीँ बसेर कैयौँ दिन गएर त्यहाँ चाहिँ त्यो दङ्गालाई नियन्त्रण गर्न सफल भएको गृहमन्त्रीको चाहिँ त्यो देखियो एउटा। अब त्यस्तै गरेर अहिले चाहिँ अब भनौँ न अब चाहिँ अब के भन्छन् रे यो लघुवित्त पीडितहरू जुन चाहिँ नि लघुवित्त पीडितहरू आएर चाहिँ आन्दोलन अब उहाँहरू तराईबाट आएर त्यो गरेको थियो, बसेर त्यहाँ समाधान गरेको देखियो गृहमन्त्रीकै उसले इनिसिएसनमा। अब भनौँ न अहिले चाहिँ नि गृहमन्त्री त्यो विपद आएको छ रसुवातिर त्यतापट्टि चाहिँ भनौँ न नुवाकोट रसुवा होइन, त्यहाँ चाहिँ नि त्यसमा आफै गएर त्यहाँ चाहिँ सारा संयन्त्र परिचालन पनि गरेर र आफू स्वस्फूर्त रूपमा त्यहाँ पुगेर चाहिँ मतलब समाधानको प्रयास जुन गरिरहेछ, यसलाई उच्च तरिकाले मूल्याङ्कन गर्न सकिन्छ। र यो गृहमन्त्रीको चाहिँ यो खटन, यो चाहिँ नि एउटा जुन गराइको तौर तरिका छ नि, यो वास्तवमा चाहिँ प्रशंसनीय छ। म आत्मादेखि नै, हृदयदेखि नै यसको प्रशंसा गर्न चाहन्छु। अब रह्यो कुरा प्रधानमन्त्रीले त गर्नुपर्ने आफ्नो चाहिँ मिटिङ दैवी विपद व्यवस्थापनहरूका मन्त्री परिषदका राखेर सर्कुलर गर्ने, निर्देशन दिने, आवश्यक संयन्त्रहरूलाई चाहिँ नि खटन पटन गर्ने, होइन, स्रोत साधन जुटाउनेदेखिबाट बाहिर नरेन्द्र मोदीसित टेलिफोनिक वार्ता भएको कुराहरू आएको छ। त्यो सबै तरिकाले उनले आफ्नो तर्फबाट इनिसिएसन लिएर जनताको पक्षमा आफूलाई उभ्याएको सरकार भएको अनुभूत करिब करिब दिलाएको देखिन्छ। यो राम्रो पक्ष हो। बिना चाहिँ कन्जुसाइ राम्रोसँग भावनात्मक तरिकाले यसै गरी नै देश र जनताको हितमा आफूलाई प्रस्तुत गरेर निकास दिने चेष्टा यो सरकारले गर्दै गरेको छ। अझ अझ चाहिँ अग्रसरता लियोस् भन्ने कामना पनि गर्न चाहन्छु म। अब यसमा कुनै भेदभाव, कुनै तह तब्का, कुनै चाहिँ पार्टी, कुनै के अरे त्यो त्यसमा चाहिँ नि यसमा उल्झिनु अल्मलिनु पर्ने स्थिति छैन। सामूहिक चाहिँ यो कुरा हो। यसमा यो दैव प्रकोप हो, विपत्ति हो। यसमा सबैको ऐक्यबद्धता भएर सबैले आफ्नो तह र तब्काबाट यसमा चाहिँ नि खटिनु, यसमा उत्सर्ग गर्नु, यसमा सहयोग सद्भाव गर्नु अति आवश्यक म देख्दछु। मेरो पनि भावनात्मक वचन, मन सबै कुराबाट मेरो पनि समर्थन र सद्भाव सघाउको कुराहरू म चाहिँ नि यही सामाजिक मिडिया मार्फत प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। सबैको हित होस्, सबैको कल्याण होस्, सबैको भलाइ होस्, सबै दुःख पीडामा भएकाहरूको चाहिँ नि चाँडो भन्दा चाँडो राहत उद्धारको कामहरू सफलतापूर्वक सबैको चाहिँ नि एउटा सहभागितामा सम्पन्न होस्, सफल होस् भन्ने म कामना पनि गर्न चाहन्छु। अब यसै सन्दर्भमा अहिले अब विपदको बेला त छ, तर चाहिँ नि योभन्दा अगाडि जुर्मुराइरहेका आइरहेका देशका समस्याहरू आफ्ना ठाउँमा छन्। हालाकि तिनलाई थाती राखेर विपदको लागि उत्सर्ग गर्न पर्ने बेला भएको छ अहिलेलाई, होइन? तथापि ती कुराहरूमा मौन रहन पनि सकिन्न। ती कुराहरू जो उल्झिरहेछन् नि, जुन कुराहरू, ती उल्झिरहेका कुराहरूमा मलमपट्टि गर्न जरुरी छ। जस्तो मैले भन्न यो के खोजिरहेको छु भने यहाँ तह र तबका विभिन्न किसिमका अब पूर्व विगतका सत्ता सञ्चालकहरूले, पार्टी अगुवाहरूले अब चाहिँ के गरे भने अलि व्यथिति अलि बढ्ता आउँदासम्म थाहा नपाएको, होस नपुर्याएको तरिकाले या इन्टेन्सनली होला, अब कुन तरिकाले हो त्यो चिज भएको देखा पर्यो। अब यसमा जनताले चाहिँ नि पनि यो कुरा महसुस गरेर ती पूर्व सत्ता सञ्चालकहरूलाई जेनजी मुभमेन्टको माध्यमबाट उनीहरूलाई बहिर्गमन गरायो। बहिर्गमन भइसके पछाडि आम चुनाव भयो। आम चुनावले अर्को तह र तब्काको भरोसा गर्यो, रासोपालाई भरोसा गर्यो र चाहिँ नि दुई तिहाई झन्डै मतले अगाडि सार्यो। र अहिले यिनीहरूले निदान दिन खोजी जुन रहेछन् नि, त्यसबाट प्रभावित भएर विगतका सत्ता सञ्चालकहरूमा अलिकता छटपटाहट चलिरहेको जस्तो, अलिकता होइन अत्यन्तै चलिरहेको जस्तो देखिन्छ। अब यसमा चाहिँ नि अब म के सुझाव दिन चाहन्छु सत्ता सञ्चार अहिले वर्तमान सरकारलाई पनि अब के छ भन्दाखेरि त्यो के विगतकाहरूप्रतिको एउटा चाहिँ नि हालाकि चाहिँ नि अतिवादको चाहिँ नि सुधार त हुन जरुरी छ, तर चाहिँ के छ भन्दाखेरि त्यसलाई पनि समाजमा के अरे आक्रोश नमचिने गरेर, जस्तो लाठी पनि नभाँचियोस् साँप पनि मरिजाओस् एउटा कथन छ नि, त्यो तरिका पनि अब बिचको तरिका खोज्नु पर्यो। समाज बिथोल्ने, समाजमा आक्रोश फैलाउने, समाजमा जाने विचलन आउने पनि नहुने र चाहिँ के अरे वर्तमान सरकारले चाहिँ के अरे समाधान पनि सारा कुराहरूको चाहिँ नयाँ तरिकाले दिने, अगाडि उपरान्त त्यस्ता विकृति विसङ्गतिहरू घटेर जाने, सुधार हुने तरिका अपनाएर सबैको विन विन हुने तरिकातर्फ सोच्न पर्ने म देख्छु। किनभने यो अराजकता, यो लडाइँ, यो चाहिँ आक्रोश आन्दोलन, अब प्रधानमन्त्रीलाई चाहिँ नि अब के अरे सुट गर्छु भनेर एउटा कसैले भन्यो कि एउटा विद्यार्थी पढाउ भएको छ, अब केमा सामाजिक सञ्जालमा लेखेर भन्ने कुराहरू आइरहेछ। यो के आक्रोश हो यस्तो? यो मान्छेहरूले यस्तो उत्पात भन्नुपर्ने के कुरा कि त थाहा पाउनु पर्यो सरकारले। यस्ता किसिमका चाहिँ अफवाहहरू गर्ने सारा कुराहरू के कारणबाट गरेको छ त्यो चिजमा त्यो पहिले नै चाहिँ थाहा पाउनु, त्यस्ता त्यस्तो भन्न प्रधानमन्त्रीलाई त्यत्रो असुरक्षित तरिकाको कुराहरू अभिव्यक्ति दिन्छन् भने असुरक्षित गरायो भने के हुने?
अब जनता सुरक्षित कसरी हुने भन्नाले जो सुरक्षित हुनुपर्ने हो त्यही नै असुरक्षित छ भने त्यस कारणले गर्दाखेरि यस्ता विषयहरूमा अब मैले के देखिरहेको छु भने यो सामाजिक यो यसमा नियन्त्रण हुनुपर्छ। यो चाहिँ नि, यो मतलब चाहिँ नि यस्ता अभिव्यक्तिहरू आज एक पहिलोपल्ट आएको पनि होइन, पटक पटक यस्ता अभिव्यक्तिहरू आएका कुराहरू आउँछन्, तर के भए थाहा छैन। त्यसमा निर्मम तरिकाले त्यो गलत किसिमको सम्प्रेषण गरेर समाज धुमेल्नेहरूलाई एक्सन गर्नुपर्छ। स्वतन्त्रताका नाउँमा स्वच्छन्दता त हुनु हुँदैन नि। अब मिडियामा चाहिँ अब जे यहाँ भएको त्यही छ, अतिवाद भएको छ यस विषय मैले देख्दैछु, अति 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 लगामै छैन यहाँ। सत्य यथार्थ के अरे समाचार सम्प्रेषण गरौँ र कसैलाई घात हुने तरिकाको व्यक्तिगत यो के भनेको प्रधानमन्त्रीलाई चाहिँ हत्या गर्छु, सुट गर्छु भनेर त्यस्तो मिडियामा हाल्नुको अर्थ के? त्यस्तालाई के गर्नुपर्छ? कडा से कडा कारवाही गर्नुपर्छ। अब यहाँ त के त त्यस्ता भन्नेहरू कतैबाट आरक्षित छन्, अब कतैबाट उकासिएका छन्, अनि उनीहरूलाई मनोबल छ, भोलि फुत्काइहाल्छ। भातै छ त अहिले यहाँ जति जति चाहिँ नि विसङ्गति विकृतिका कुरा, भ्रष्टाचारका कुरा जति चाहिँ नि सरकारले चाहिँ नि अगाडि मतलब छानबिनको दरमियान पनि ल्याएको अवस्था छ। अर्को कसैको मान्छे हुन्छ त्यो चाहिँ हल्का तरिकाले निप्टाएर अथवा बाहिर फुत्किएको अवस्था देखिन्छ नि। हो, यसले बिग्रिया छ, यसमा निर्मम हुनु पर्यो। सरकारले यसमा कडा से कडा चाहिँ नि लिनु पर्यो, मतलब चाहिँ एक्सन। जसले गलत सूचना प्रवाह गर्छ नि त्यहाँ चाहिँ निर्मम भएर कडा एक्सन गर्यो भने भोलिबाट रिपिट हुन, सत्य यथार्थ मात्रै के अरे समाचारहरू सम्प्रेषण हुन् र त्यसले के गर्छ, समाज बिथोल्दैन। यो चिजतिर किन नगएको? यहाँ त चाहिँ स्वतन्त्रताका नाममा स्वच्छन्दता यो त छाडापन भइराखेको छ क्या। अब न्युजहरूलाई पनि विश्वास नगर्न पर्ने स्थिति भइसक्यो। एउटाले एक थोक भन्छ, अर्कोले अर्को थोक भन्छ, अब कति थरी आउँछ। पञ्चायतकालमा हामीले अनुभूत गरेका थियौँ, बिबिसीले एउटा कुरो भन्यो भने भयो, अब त्यो लाछाप त्यो भयो भन्ने बुझे हुन्छ, त्यस्तो किसिमको हुन्थ्यो। आज त के त न्युज विश्वास गर्ने आधारै छैन, सारा चाहिँ अफवाह, सारा चाहिँ रुमलिएका। अब किनभने अगुवाहरूले नै विकृति ल्याएर आज चाहिँ पछाडिका चाहिँ सबै त्यही तयारी गराएका छन् नि त, अहिले पनि त्यही गरिराखेका छन् र त्यस्तो भइराखेको छ। अब यसमा निर्मम हुनु पर्यो क्या। यो सरकारले वास्तवमा लिनुपर्ने गति यस्ता कुराहरूमा स्ट्रङली प्रस्तुत भएर यो ल एन्ड अर्डर मेन्टेन गराएर स्वतन्त्रताका नाममा स्वच्छन्दता हुन दिनु भएन। यो चिज भएको देख्छु म, यसले हानि गरेको छ, समाज भित्तोल्याएको छ यो सबै चिज। यहाँ चाहिँ विचारकहरू त्यस्तै छन्, दुई दिन नटिक्ने विचारकहरूले मै हुँ भन्छन्, विचार फालिदिन्छन्, केही न केही फुस्सा, त्यस्ता विचारकहरू छन्, तिनलाई ठिङ्गाउनुपर्छ। म त भन्छु जसले यथार्थ सत्य चित्रण गर्छ त्यसलाई स्याबासी दिनुपर्छ, पुरस्कृत गर्नुपर्छ, सही बाटोमा डोराउँछ त्यसले। यहाँ त समाज बिथोल्ने तरिका हो, कतैबाट हुन्डी खाएर सम्प्रेषण गरे जस्तो मान्छु विचारकहरूको पनि, मिडियाहरूको पनि। त्यो चिजतिर राज्यले चाहिँ चेत किन गएको छैन? यसमा जानु पर्यो, नीति बनाउनु पर्यो, त्यो अनुसार चाहिँ स्ट्रङनेस उ गर्नु पर्यो। कहाँ छ यस्तो? इन्डियामा मैले भन्ने गरेको छु, एउटा पुलिसले मास थर्काइन्छ इन्डियामा। यहाँ त के त पुलिसको मासलाई एउटा चाहिँ राजनीतिक कार्यकर्ताले व्यक्तिले थर्काइदिन्छ। त्यस्तो किसिमको ल एन्ड अर्डर उल्टो छ यहाँ। कमसेकम कानुन तौर तरिका मर्यादा किन भन्दाखेरि ऊ त प्रधानमन्त्रीसित एट्याच छ, तलदेखि माथिसम्म उसको लिङ्क छ, कार्यकर्ता हो। अब चाहिँ मलाई त बचाइहाल्छ, मैले जे गरे हुन्छ यिनलाई किन टेर्ने, त्यो टाइपको छ नि। हो, यस्ता कुराहरूमा चाहिँ टाइट कसरी गर्न सकिन्छ, तिनीहरूलाई चाहिँ व्यावसायिक बनाउन कसरी सकिन्छ, मतलब चाहिँ प्रहरी प्रशासन फोर्सहरूलाई तिनीहरूले व्यवसाय आफ्नो सही ढङ्गले निर्वाह गर्न पाउनु पर्यो। कसरी हल्लाएर हल्लिने माथिबाट चाहिँ के आरक्षण र संरक्षण भएर उनीहरूलाई निर्बल कमजोर, उनीहरूले आफ्नो ड्युटी गर्नमा पनि नसक्ने अवस्था सिर्जना हुन दिनु त भएन नि। सरकारको दायित्व हो त्यो, यसमा करेक्सन हुन जरुरी छ। मैले भने दुईवटा कुरा भने, एउटा मिडियामा स्वतन्त्रताको नाममा स्वच्छन्दतालाई करेक्सन गर्न टाइट ल एन्ड अर्डर गराउनु पर्यो, यथार्थ मात्रै सम्प्रेषण गर्नु पर्यो र चाहिँ त्यसले सही सन्देश दिन्छ। एउटा नत्र भने समाज बिथोलिन्छ। एउटा चाहिँ यहाँ कार्यकर्ता भएपछि त चाहिँ कसैलाई गन्ने कुरै छैन। पार्टीको मान्छे माथिसम्म एप्रोच छ, मलाई माथिकोले संरक्षण गर्छ। विकृति गर्नको निम्तिमा विकृति त्यही भए पनि त्यस्तै छ, ढाकछोप भइरहेको छ। अनि त्यसपछि गएर चाहिँ उल्टिएर किन पुलिस प्रशासन कायदा कानुनलाई त्यो भन्नाले यस्ता कुराहरू। अब कायदा कानुन प्रशासनमा अगाडि काम गर्नेहरू पनि के भने भागभण्डाले प्रशासनले के अरे सरकार यो सत्ता सञ्चालकहरूले नियुक्ति गरेकाहरूबाट कुनै राइट जस्टिस हुन्न, यो सबैले अनुभूत गरेको कुरा। यसतर्फ पनि सरकारको चाहिँ ध्यान जान पर्यो। यसलाई कसरी सुधार गर्न सकिन्छ, तटस्थ जस्टिस कसरी हुन्छ, राइट जस्टिस, यसतर्फ चाहिँ ध्यान दिनु पर्यो नि। के गरिरहेको छ, के गरिरहेको, लुसु लुसु राम्रो काम त गर्ने नियत त ठिक छ होइन, अब तर चाहिँ के छ भन्दाखेरि सुधार गर्नुपर्ने कुराहरूमा टोटल फोकस गरेर चाहिँ सुधारतर्फ गएको देखिरहेको छैन। किनभने 5 महिना पुग्यो, 6 महिना भइजान्छ, वर्ष दिन के चाहिँ हुन्छ त नि? ल एन्ड अर्डर खै मेन्टेन भएको त नि? खै त चाहिँ के छ, दण्ड र पुरस्कारको व्यवस्था कहाँनिर छ? सबै जस्ता त्यस्तै छ। अझ उल्टो चाहिँ के अरे, अझ उल्टो चाहिँ नि समाज बिथोलाहरूबाट ललकारै खाएको सरकारले देख्छु म त, हाबी ऊ भएको देख्छु म त। त्यो हुनाले यो सरकारले त्यतातिरपट्टि यो भएको अनुभूत दिलाउनु पर्यो क्या। सरकार भने के हो? जस्तो जसले जे भने पनि, जस्तो गरे पनि, जे गरे पनि छुट पाइरहने अनि सुध्रिन्छ कसरी त हो? यो चिजमा ध्यान केन्द्रित भएर अगाडि जानु पर्यो। अन्यथा यो अब यो अनिष्टहरू यसै पनि आएन क्या। मैले त पढाएको थिएँ समाजशास्त्रमा, यो चाहिँ नि भनौँ न, यो आजको उपज होइन, यो क्यान्सर भइसकेको कुरा हो। हिजोका शासन सत्ता सञ्चालकहरूले सारा चिज चाहिँ नि बिगारेर चाहिँ नि गएका, सुधार्न भनेर आएको होला, लगाम लगाइरहेको, अहिले लगाम लगाइरहेछन् नि। किनभनेदेखि अब उनीहरूले नै ललकारिरहेछन्, उनीहरूले नै मुभमेन्ट लिएर आउने, 7 लाख 10 लाख मान्छे उतार्ने, यो गर्ने त्यो गर्ने सारा हल्लाइरहेछन्। किनभने लामो समय शासन सत्ता सञ्चालन गरेकाहरूको आफ्ना भातृ सङ्गठन इन्स्टिट्युसनहरू, आफ्ना यसो बोलीमा साथ दिने अगुवाहरू केही त छन् हो, त्यसैका बलमा हुँडलिरहेको अवस्था छ। त्यसको परिणाम यहाँ त के देख, मैले के भने हो भने यो चाहिँ नि शासन सत्ता राष्ट्रको गार्जियन, घरको पनि गार्जियन अब के के छ भन्दाखेरिमा ठिक ठिक ढङ्गको भएन भने विपदहरू भुक्तिन पर्ने छ। अब राष्ट्रको गार्जियन ठिक भएन होइन, हिजो भएको गार्जियन, आजको उपज त होइन नि यो त, हिजो भएका गार्जियनहरूले आज आएको गार्जियनलाई पनि लगाम लगाएर बिथोल्न खोजिरहेको किसिमको आफै हाबी भएको कुरा, यो त केही होइन, गार्जियन हामी नै हो भन्ने तरिकाले बिथोला गरिरहेको अवस्थाको अनिष्टता अहिले यस्ता यी अब हिम पहिरो फुटेर त्यत्र बस्ती बगाएर त्यत्र मान्छे भौतिक क्षतिहरू भएको अवस्थाहरू छ। यस्ता अनिष्टहरू मैले भने समाजशास्त्रमा पढाएको थिएँ, यस्ता अनिष्टहरू जब चाहिने देश चलाउने गार्जियनहरूले के छ भन्दाखेरिमा अलि बढ्ता विकृति फैलाउँछन् नि, यस्ता अनिष्ट भुक्तिनुपर्छ भन्ने पढाएको थिएँ कि मैले समाजशास्त्रमा। हो, त्यस्तै किसिमको देख्छु म। हिजोसम्म चाहिँ क्रोनिक भएको क्यान्सरमा पुऱ्याएकाहरूको र आज त्यसैलाई चाहिँ फेरि पनि के छ भन्दाखेरिमा पुनरावृत्ति गरेर जान सकिन्छ कि भनेर हल्लाइरहेको अवस्था जुन छ नि, अब यो सरकारले चाहिँ नि हल्लिरहेको अवस्था छ, एक्सन त गरिन नि, कहाँतिर गर्यो एक्सन ल त? त्यसका कारणले गर्दा यस्ता अनिष्टहरू आइरहेका छन्। अब हालाकि अब यसलाई चाहिँ समाधान त गर्नै पर्ने हुन्छ, आयो भुक्तिनु पर्यो, तर के छ भन्दाखेरिमा अगाडि उपरान्त हामीले सुधार गर्ने कोसिस पनि गर्न पर्यो क्या। मैले अघि बताएको छु केही सुझाव, त्यस ढङ्गले सब देशले जित्ने गरेर होइन, यो कसैलाई एक्सन गरेर र त्यो मात्रै होइन, सुधारको लागि वचनबद्धता पनि एक्सन हो, सुधारको लागि रियलाइजेसन पनि एक्सन हो, फेरि विकृति नदोहोऱ्याउने पनि एक्सन हो। त्यो चिज चाहिँ नि आउनु पर्यो क्या यहाँ कमिटमेन्ट। अनि त्यसपछि चाहिँ सरकारले त्यो कमिटमेन्ट गराएको जनतालाई एहसास हुनु पर्यो, फेरि सुध्रेर जान्छ सबै चिज। यहाँ केही पनि छैन। सुरक्षा गर्नेले, रक्षा गर्नेले आफ्ना अगुवाहरूले हिजोकाले सारा गरिरहन्, स्थानीय प्रदेशदेखिबाट सारा हिजोकाहरूकै चाहिँ नि वर्चस्व हाली मोबाइल छँदै पो छ। आज सरकार बनाउने, ढाल्ने, उसलाई बनाउने, त्यो गर्ने, त्यो चलि त रहेछ त्यहाँ। अझ भएन भनेर चाहिँ मुख्यमन्त्री यही बागमती प्रदेशको लागि चाहिँ केपी ओलीजीले अब के अरे अहिले भाडा पनि उसैले मेन्टेन गर्ने र चाहिँ के छ भन्दाखेरि भोलि घर पनि उसैले बनाइदिने भन्ने टाइपले मुख्यमन्त्री 3 वर्ष अगाडि चाहिँ राप्रपाबाट आ मान्छेलाई एमाले मुख्यमन्त्री बनायो टाइप मिडियाबाजी भइरहेछ। अझै पनि अहिले पनि हाम्रो यो त के त भन्दाखेरि यस्ता किसिमका चाहिँ गलत अभिष्टबाट चल्ने भएपछि निष्ठा नै छैन, सत्यता नै छैन, अनि चाहिँ नि समाजमा चाहिँ नि शान्ति अमन चाहिँ हुन्छ र हो, यही भने मैले। त्यसैले गर्दाखेरिमा सुधार गर्ने कोसिस गरौँ, कमसेकम अब त सुध्रे, अब त यो बाटो हिँड्छ, यसरी जान्छ भन्ने त हुनु पर्यो नि। अब त्यही अपेक्षा नै चाहिँ नि यिनीहरूले देखाउन सक्दैन, अनि यिनीहरूप्रति आक्रोश बढिरहेछ र यिनीहरूलाई चाहिँ नि दण्ड गर्नुपर्छ, यिनलाई जेलमा हेर्न चाहन्छन् भन्ने मिडियाबाजीहरू आइरहन्छ। त्यसो भए हुनाले अब कता कसले लिने हो, सरकारले लिने हो त्यो र एक्सनमा जाने हो कि उनीहरूले आफूलाई चाहिँ नि त्यो कुराहरू बुझेर आफूलाई करेक्सनतर्फ जाने हो। अब यहाँ यही दुविधामा अहिले छ समाज। त्यसले गर्दाखेरि भरिसके त करेक्सनतिर जान राम्रो हो।
हुन्न भने त एक्सनतिर जानुपर्ने हुन्छ। सरकारले चाहिँ गर्न नसके यो सरकार तुइन्छ। यो सरकारले जस्तो अहिले मैले इन्डिया टुडेले पनि अहिले जाने अब बालेन सरकार पहिले जुन तामझाम तडक भडकले राम्रो भनिएको थियो, अब चाहिँ यसले त चाहिँ के छ भनेपछि अहिले त प्यासिभ भएर गयो टाइप न्युज आएको मैले सुने। भन्दाखेरिमा अब हिजो जुन किसिमको प्रशंसा थियो त्यही किसिमको चाहिँ के अरे अब नेगेटिभली गयो भने अब छरछिमेकीहरू पनि भित्रबाट छँदैछन्, पुरानाहरू छँदैछन्, आफ्नो खोस्या छ उ गरेको छ भनेका छन्, विकृति बढाउँ, तर जनता चाहिँ साथ छ फेरि यो सरकारको पक्षमा। यो सरकारले चाहिँ नि जनताले बुझ्या छ कि यसले सुधार्न खोजेको छ, तर होइन अब त्यो चिज बिस्तारै बिस्तारै अब होला नि प्रभाव पारे होला छरछिमेकी अरूलाई पनि के छ भन्दाखेरि मोनोपोली गरेका कुराहरूमा यसले स्ट्रङ लिएर आफ्नो चाहिँ देशको हितमा यसले कुराहरू गर्ने बेला उनीहरूलाई अपाच्य हुने खालको बोध गराइया होला र थोरथार मिडियाबाजी भएको होला, तर यथार्थमा छैन, त्यो बुझेका छौँ हामीले। यथार्थ नछोडेर अगाडि जो जान्छ त्यसैको सफलीभूत हुन्छ, त्यसैले चाहिँ नि के अरे निकास दिन्छ, विकासको कुराहरू त्यसैले ल्याउँछ भन्नेमा अझै पनि विश्वस्त र आश्वस्त। अहिले मैले सुने अब रवि लामिछानेको कुरा, रवि लामिछानेले अभिव्यक्ति दिएको कुराहरू 2 वर्षसम्म त हामीले यो सरकारलाई तलमाथि गर्ने प्रावधानै छैन। किन छैन भने त्यो अविश्वास गर्ने के जाति गर्ने केही चाहिँ छैन। अब 2 वर्षसम्म हेरौँ र 2 वर्ष पछाडि सोचौँला के कस्तोतिर जान्छ, कतिपय कता सकारात्मक कदमहरू जान्छ, त्यही आधारमा उतापट्टि सपोर्ट अब कतासम्म लैजाने भन्ने कुरा त्यसरी जाला। अहिले हामीले चाहिँ नङमासुको सम्बन्ध छ सरकार र पार्टी बिचमा, म र बालेन बिचमा। त्यस कारणले मैले कुनै किसिमको चाहिँ यो सरकारलाई नेगेटिभ सोच मैले सोचेकै छैन भनेर अभिव्यक्ति दिएँ भन्ने पनि मिडिया पढेँ मैले। रविको इन्टेन्सन बालेनप्रति त्यस्तो छ, यहाँ प्रोपागन्डा गरेर सकियो, यहाँ त यिनीहरूमा फुटाइगयो, यस्तो गर्यो त्यस्तो, यी बेकार प्रोपागन्डा, यिनी यस्ता न्युजहरू सम्प्रेषण गर्ने नाङ्गिरहेछन् कि यिनी मिडियाहरू पनि। त्यो त गलत कुरा किन प्रचार गर्ने, उसले के भनिरहेछ, उसले के चाहिँ स्वीकार गरिरहेछ, उनीहरू बिचमा के छ गइरहेका छ अवस्थाहरू, त्यसरी हेर्न पर्यो नि। अर्थको अनर्थ लगाएर मान्छेलाई चाहिँ के चाहिँ गलत सम्प्रेषण गर्ने तौर तरिकाहरू यी गलत, त्यसले समाज बिथोल्छ। समाज सँगालौँ, देशलाई चाहिँ निकास दिने कोसिस गरौँ, सरकार प्रतिबद्ध छ, त्यसमा चाहिँ सबैको साथ सहयोग सपोर्ट हुन जरुरी छ। अहिले कमसेकम केही त आछन् है, केही आछन्। मैले सुनेको थिएँ मिडियामा काङ्ग्रेसको गगन थापा समूहले 5 वर्ष यो सरकारलाई चाहिँ साथ सपोर्ट गरेर राम्रोको लागि हामीले गर्नुपर्छ, यसले गर्छ भन्ने करिब करिब त्यो माइन्ड मेकअप त्यो चाहिँ नि कुराहरू अहिले अभिव्यक्ति दिएर सुन्नमा आयो। अब यस्तै गरेर अब अलिकता चाहिँ हर्क साङपाङ उग्रता अतिवादवाला हर्क साङपाङको मान्छेहरूको पनि त्यो अतिवादमा थोरै भए पनि ब्याक भएको, अलिकति सकारात्मक कुराहरूतर्फ गएको हो कि भन्ने किसिमको चाहिँ मैले मिडिया बाजी भएको सुने। भन्नाले सबैले विशेष धेरै ढिलै भए पनि सबैले विचार गर्छन्, यथार्थमा आउनै पर्ने हुन्छ। अब यथार्थमा आन्न गलतलाई चाहिँ पृष्ठपोषण गर्नेमा जो जो थुप्रिन्छन् तिन नाङ्गिने कुरा हो, अरू साग घट्ने कुरा त्यो त छँदैछ। त्यसो भएर यो सरकारले बदमासी गरेको कुरा कहीँ आउँछ भने ल्याउनु पर्यो, यसलाई पनि भन्नुपर्छ, हामीले सुधार्नुपर्छ। यदि बदमासी गरेकै छैन, गर्दै गर्दैन, राम्राका निम्ति आफूलाई चाहिँ उत्सर्ग गरिरहन्छ, त्यही बाटो पक्रेर हिँडिरहेछ अगाडि भने हामीले यसलाई आरोप लाउनु पर्ने किन? विकृति सच्याउन खोजिरहेछ, यसले राम्रो बाटो पहिलाएर हिँड्न खोजिरहेछ, देशलाई जनतालाई चाहिए त्यही होइन। त्यसो भएर सबैको यसमा मलजल मतैक्यता होस् भन्ने पनि सबैलाई आह्वान गर्छु। र साथसाथै यो चाहिँ विपदमै आज चाहिँ केन्द्रित भएर हामीले कसले कहाँबाट मन वचन धन तन कर्मले केले हुन्छ साथ सपोर्टको चाहिँ त्यहाँको चाहिँ उद्धारको निम्तिमा सबैको चाहिँ उत्सर्ग, सबैको समर्थन सपोर्ट आवश्यकको घडी हो यो। यसैमा सबैको ध्यान दिमाग सबैको सदासदा एउटा मैले उ गर्छु क्या, भित्रभित्रै केही ऊ नगर्न सक्यो भने पनि जस्तो बनाउन सकिन्न भने पनि बिगार्ने कोसिस त नगरौँ भने जस्तै अब गएर केही गरेर अथवा केही गरेर आफ्नो उत्सर्ग त्यहाँ कति सकिन्छ त्यस गर्ने, सकिन्न भने पनि के छ भनेपछि भावनात्मक रूपले एउटा मन मस्तिष्कले सदासदा चिताउनु पनि सहयोग हो भन्छ क्या। त्यसो भएर त्यो तरिका अपनाएर हामीले के कसले कहाँ के के उसबाट के कति सकिन्छ त्यो विपत्तिमा मलमपट्टि गर्ने, सबै पीडितहरूको स्वास्थ्य उपचारदेखिबाट अब त्यहाँ भएका चाहिँ नि तिनी चाहिँ के छ भन्दाखेरिमा बस्तीहरू चाहिँ ध्वस्त भएको कुराहरू बाढीले, अब त्यसमा के कस्तो तरिकाबाट यसो गर्दा, यसो गरौँ, यसो गर्दा यसलाई सुधार्न सकिन्छ टाइपको। अब देश विदेशबाट यी कुराहरू आछन् भने हामी स्वदेशका जनताले अथवा पार्टीहरूले अथवा नागरिकले सबैले सदासित सोचेर यसमा उद्धारको निम्तिमा आफूलाई उत्सर्ग गरौँ भावनात्मक रूपले सबै तरिकाले भन्ने मतलब चाहिँ नि आह्वानका साथ म मेरो भनाइलाई आजलाई यो छोटो समीक्षा यहीँ बिसाउँछु। फेरि अर्को चरणमा कुराहरू गरौँला। नमस्ते, म देवीराम खनाल।